15औं महिला दिवसको अवसरमा हामीले स्वागत गीत गाउँदैछौँ, स्वीकार्नुहोला गीतबाटै। हत्या हिंसा बन्द होस् कामना, बन्द होस् कामना, नारी दिवस शुभकामना, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। नपरौ है पीर र दिवसमा, पीर र दिवसमा, भेट भयौँ यो नारी दिवसमा, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। सभ्य संस्कार चाहिन्छ जहानी, चाहिन्छ जहानी, बनाऊ सफल महिलाका कहानी, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। विभेदका सीमालाई मेटाउन, सीमालाई मेटाउन, अस्तित्वलाई लगाऊ है जोगाउन, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। कुसंस्कार फाल्नु छ, कुसंस्कार फाल्नु छ, सभ्य नेपाल बनाउन लाग्नु छ, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। पहिलाको हामीले पहिलाको खोजौँ अधिकार हामीले महिलाको, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। गर्व लाग्छ नाम भन्न बालिका, नाम भन्न बालिका, तालिम सिक्यौँ विभिन्न तरिका, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं नारी दिवसलाई। भव्य अनि सभ्य भई मनाऊ है 115औं सिप मूलक बसौँ सिप सिकेर, बसौँ सिप सिकेर, नबसौँ है कसैसँग झुकेर। नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भाइ मनाऊ 115 नारी दिवसलाई। भव्य अनि सभ्य भाइ मनाऊ 115 नारी दिवसलाई। यो पालिका बनोस् है चमत्कार, बनोस् है चमत्कार। बिदा हुन्छौँ सबैलाई नमस्कार, नमस्कार सबैजनालाई। भव्य अनि सभ्य भाइ मनाऊ 115 नारी दिवसलाई। भव्य अनि सभ्य भाइ मनाऊ 115 नारी दिवसलाई। हस्, नमस्कार।
जनसहयोगी आमा समूहका अध्यक्ष अथवा प्रतिनिधिलाई पुस्तक ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आलमदेवी आमा समूहलाई पुस्तक ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। टोली 1, सेमीको टोली नम्बर 1 समूह 5 नम्बर टोल, शीर्षक हाम्रो संस्कृति। धर्मपुर मावि, शीर्षक देशको माया।
कार्यक्रमका प्रमुख अतिथि तथा हामी सबैका अभिभावक, सत्यवतीवासीका सेवक, शालीन र भद्र व्यक्तित्व टिकाराम पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि पूर्व राज्यमन्त्री तथा संविधान सभा सदस्य आदरणीय दिदी सुवर्ण जोहारचन्दज्यू, त्यसै गरी विशेष अतिथि पूर्व प्रतिनिधि सभा सदस्य तथा संविधान सभा सदस्य जुन लेखन कार्यमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो आदरणीय दिदी सिर्जना तरामु, त्यसै गरी स्वर्गीय तिलमाया राहादी, त्यसै गरी स्वर्गीय शिक्षक सीता थापालाई म मनैदेखि सम्झिन चाहन्छु, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु भने।
रानीवन होमस्टेका सबै दिदीबहिनी सञ्चालन गरेर होमस्टे सञ्चालन हुन सक्दैन। विभिन्न किसिमका सहयोग, चाहे त्यो आर्थिक सहयोग किन नहोस्, चाहे बौद्धिक सहयोग किन नहोस्, निरन्तर रूपमा सहयोग गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र सबैलाई ताली बजाएर हौसला प्रदान गरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु।